दर्शकवृन्द नमस्कार, न्युज अभियान टेलिभिजनमा यहाँलाई स्वागत छ। देशमा अहिले बाढी पहिरोले गर्दाखेरि विभिन्न जिल्लाहरूमा समस्या भइरहेको छ। तराईको अधिकांश जिल्लाहरू डुबेका छन्। यस्तो अवस्थामा देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो गच्छे अनुसार सहयोग गरिरहेका छन्। जे जसरी हुन्छ, जहाँबाट जस्तो तरिकाले हुन्छ सहयोग गरिरहेका छन्। यसै क्रममा बाढी पहिरोमा परेर बिरामी हुने, मृत्यु भएकाहरू, अन्य व्यक्तिहरू जसलाई रगतको आवश्यकता पर्दछ, उहाँहरूलाई अझै रगतको आवश्यकता पर्ने देखेर नेपाली चलचित्र पत्रकार सङ्घले रक्तदान कार्यक्रम आयोजना गरेको छ। उल्लेख्य व्यक्तिहरूको उपस्थितिमा रक्तदान कार्यक्रम भइरहेको छ र यस विषयमा नेपाल चलचित्र विकास बोर्डको सदस्य उत्तम केसी यसो भन्नुहुन्छ।
यो अहिले चलचित्र विकास बोर्डले चाहिँ बाढी पीडितहरूको लागि चाहिँ केही गर्नुपर्छ भनेर हामीले गर्ने निर्णय गर्न खोजिराखेका थियौँ। तर यहाँ अहिले सरकारबाट एउटा विज्ञप्ति के आयो भने एकद्वार प्रणालीबाट मात्रै राहत वितरण गर्नुपर्छ भन्ने भएकोले हामी चलचित्र विकास बोर्ड चाहिँ एउटा सरकारी निकाय भएकोले हामी सरकार मार्फत नै चलचित्र विकास बोर्डबाट के गर्न सकिन्छ, के सहयोग गर्न सकिन्छ, त्यो सहयोगको लागि एकजुट भएर लाग्नेछौँ, लागिरहनेछौँ। र यही सिलसिलामा अहिले यसरी चलचित्र पत्रकार सङ्घले ब्लड डोनेसनको कार्यक्रम पनि गरेको छ। यो पनि एउटा चलचित्र कलाकर्मीहरू, चलचित्र पत्रकारहरू, चलचित्र प्रेमीहरूले पनि अहिले बाढी पीडित क्षेत्रमा रगतको अभाव हुने सम्भावना देखिएकोले चाहिँ यो एउटा कार्यक्रम पनि अहिले आयोजना भइरहेछ। यो पनि चलचित्रकर्मीहरूको एउटा बाढी पीडितको लागि ठुलो सहयोग हुनेछ भन्ने मैले लिएको छु। र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यो बाढी पीडितहरूलाई सक्दो सहयोग गर्ने वचन मैले पहिला पनि दिइसकेको छु र अब पनि गर्नेछु। यसै गरी म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, नेपाल चलचित्र कर्मीहरू, नेपालका चलचित्र प्रेमीहरूले, चलचित्र प्रेमीहरू कर्मीहरूले पनि आफ्नो तर्फबाट अहिले जे जति रकमहरू यो बाढी पीडितलाई डोनेसन गर्छु भनेर व्यक्तिगत रूपमा भनिरहनु भएको छ, उहाँहरूको पनि अहिले यो सङ्कलित रकमहरू पनि बाढी पीडित क्षेत्रमा पुग्नेछ र बाढी पीडितहरूलाई सहयोग नै हुनेछ। हामी सबै एकजुट भएर लाग्नुपर्छ भनेर म सबैलाई, चलचित्रकर्मीहरूलाई पनि अझै योभन्दा पनि बढी सहयोग गर्न आह्वान गर्दछु।
Thank you so much.
यही त हो नि।
यदि त एक्जाम दिँदा नि नर्भस भएको थियो।
एक्जाम चाहिँ के को थियो? पढ्ने जस्तो देखिँदैन।
यताबाट आउनु त, भनिदिनु यहाँ। आउन।
डराए जस्तै छ, अनुहार त्यस्तै
ब्लड दिएर यस्तो ज्यान बनाएको के भन्नु त? भनिदिनु न।
जो जो दुब्लो छ त्यसले ब्लड दिइहाल है।
बस्याल्छु। फोकस नमिलाएर हानिरहेको छु कि हेर त फेरि।
विकासको एउटा म्युजिक भिडियो बनाउँदै थियो।
आफ्नो रगत अरूलाई दिन पाउँदा एकदम प्राउड फिल भइरहेको छ, एकदम पहिलोपटक हो, एकदम रमाइलो भइरहेको छ।
पछि पछि पनि दिनुहुन्छ त रगत?
एकदम पहिलोचोटि दियो, अब पहिलोचोटिमा एकदम आफूलाई जस मजाको फिल भयो। त्यसपछि अब फेरि फेरि 3-3 महिनामा म दिइरहनेछु।
के भन्नुभयो?
हो कि होइन भन्ने कुरा चाहिँ खुल्नको लागि फेरि 3 महिना कुर्नु पर्छ। सिरिन्ज युज भयो नि त त्यहाँनिर, त्यही कारणले हो क्या, अननोन ब्लड भयो।
लेफ्ट नि जसकोबाट रगत झिकिरहेको छ त्योबाट नि।
त्यसरी होइन।
Mobile mobile.
आँखा खोल्नु, आँखा खोल्नु। जाने छैन।
मोबाइल चाहिँ लिँदैन कसैले।
भाइ, यता हेर्नु त। यता हेर्नु, यता हेर्नु, आँखा बन्द नगर्नु त। यसरी मान्छे।
दिन्छ। दिन त मदन दाइले पनि दिए।
आराम केही।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।